चार ठाउँमा सूर्य आएको थियो कि चार ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। फर the first time म चाहिँ सुटिङमा म सकेन भनेको चाहिँ यही सुटिङमा हो। म सकेन सर, एकछिन मलाई ब्रेक दिनुहोस् प्लिज प्लिज, म नत्र बेहोस हुन्छु भनेको थिएँ मैले। नर्मली सूर्य एउटा हुन्छ होइन, हाम्रो माथि सूर्य एउटा छ, तर त्यो ठाउँमा चाहिँ चार ठाउँमा सूर्य आएको थियो कि चार ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। एउटा माथि सन भइहाल्यो, तलबाट एउटा बालुवाको राप, त्यसपछि रिफ्लेक्टर, अनि चारवटा सूर्यले चाहिँ ताप दिँदाखेरि कस्तो होला त्यहाँको तापक्रम होइन। 40 डिग्रीको तापक्रममा चाहिँ हामी काम गरेका थियौँ बालुवामा र हामी ननस्टप 3 दिनसम्म हामी त्यही बालुवामा सुटिङ गऱ्यौँ। र फेरि हाम्रो रामजी सरले चाहिँ डिजाइन गर्नुभएको थियो लेदरको प्यान्ट, लेदरको ज्याकेट, बुट। अनि त्यसपछि मेरो पसिनाहरू देख्नु भएको थियो होला सायद टिकटकतिर। नर्मली मेरो चाहिँ बगिरहन्थ्यो कि पसिना चाहिँ हातबाट तरर बगिरहन्थ्यो सुटिङ गर्दाखेरि। त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ बेहोस मात्र हुन बाँकी थियो। म चाहिँ 2 घन्टाको ब्रेक लिएर म रेस्ट पनि गरेको थिएँ गाडीमा एसी लगाएर, म सक्दैन सर। हामी चाहिँ बेहोस मात्र हुन बाँकी थियो। म चाहिँ 2 घन्टाको ब्रेक लिएर म रेस्ट पनि गरेको थिएँ गाडीमा एसी लगाएर, म सक्दैन sir. For the first time म चाहिँ सुटिङमा म सकेन भनेको चाहिँ यही सुटिङमा हो। म सकेन सर, एकछिन मलाई ब्रेक दिनुहोस् प्लिज प्लिज, म नत्र बेहोस हुन्छु भनेको थिएँ मैले। सो त्यति बेला उहाँले मलाई ब्रेक दिनुभएको थियो, यसको लागि thank you. 2 घन्टापछि फेरि म आएर अनि कन्टिन्यू गरेको थिएँ सुटिङ। सो एकदम गाह्रो भएको थियो।
तपाईँले हरेक टेकमा एउटा असिस्टेन्टसँग पानी कन्टिन्यू खानुभयो भन्नुभयो, कति लिटर खानुभयो दिनमा? धेरै खानुभयो भन्ने जानकारी आएको थियो।
हजुर, कन्टिन्यू दुईजना हुन्थ्यो स्पोर्ट बोय मलाई टेक केयर गर्ने। उहाँहरूको काम नै पानी ल्याउने खुवाउने, पानी ल्याउने खुवाउने, जाने दौड्ने भइरहेको थियो उहाँहरूको। सो सम्पूर्ण मेरो टेक्निसियन साथीहरू, मेरो स्पोर्ट बोयदेखि लिएर सबै डान्सर्सहरूलाईदेखि लिएर कोरियोग्राफर, डिरेक्टर सबैलाई धन्यवाद छ। त्यो घाममा नीतिजीको पनि थियो एउटा स्टेटस आएको थियो होइन, उहाँले लेख्नु भएको थियो, विज्ञप्ति दिनुभएको थियो एउटा कोरसहरूको लागि चाहिँ thank you भनेर। सो त्यो देख्दा चाहिँ अति नै चाहिँ हामीले चाहिँ उहाँहरूप्रति चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। त्यो गर्मीमा र टेक्निसियन भनौँ न, डिओपी, हाम्रो डिओपीको टिम, हाम्रो अरू लाइटम्यानको टिमहरू यति खट्नु भएको छ त्यो गर्मीमा। सो सबैलाई एकदम सबैलाई धन्यवाद छ हस् तपाईँको खटाइको लागि।